यहाँबाट माथि है जाने, यहाँबाट चाहिँ टक्क अब उकालो उकालो लाग्यो है त हामी। यो बाटो त ठाडै छ त यार, ठ्याक। उल्टो होला है बाइक, उल्टो फर्केला फेरि। आम्मामा, ठाडै रहेछ त है, डाँडै डाँडा। ल है साथी, पोखराको भ्यू हेर्न सक्नुहुन्छ है तपाईँहरूले। ल हामी चाहिँ यो स्टुपा है, यो शान्ति स्टुपा है, यो पोखराको माथि पोखरा फेवातालबाट देखिन्छ नि यो है। यो हामी चाहिँ माथि यहाँ पुम्दीकोट हिँडेको, यता यो माथि डाँडामा पर्छ क्या, यता माथि। हामी दुईजना फेरि हाम्रो पोखरा लेकमा यसो मनपर्छ, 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 मनपर्छ,
मेरो भोइस चाहिँ
सुन्ने छ सुन्ने छैन यार। हामीले डर लाग्ने चलाइने रहेछ क्या बाइक, छ्याट। हँ? साटो जाने चलाइने रहेछ क्या बाइक त। त्यही भएर पो अर्जुन दाइ डराएर रहेछन् कि के हो? त्यही हो, खङ्ग्रङ खङ्ग्रङ पारिने रहेछ क्या।
होला, सोध्न पर्छ एकचोटि।
हामी चाहिँ अब चाहिँ 5 मिनट पुगिन्छ है, 5 मिनट, अझै 5 मिनट लाग्छ। हामी फेर आमामामा हिमाल साथी हो, हिमाल पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले। आमामा कति खतरा, कुन धौलागिरी हो यो? हँ?
होइन, धौलागिरी।
ओ my God, माछापुच्छ्रे हो त्यो, कहाँ धौलागिरी हो त्यो?
Dhaulagiri होला यो हाम्रो। यो धौलागिरी हो कि?
My God, एकछिन उभिनु भयो यहीँ हेर। आमामामा भ्यू खतरा छ है साथीहरूलाई। आमामा ए उभिने कि एकछिन?
यो धौलागिरी हो कि?
ओहो, जन्नतमा आइएछ, जन्नतमा। आमामामा, किन यस्तो दामी छ र ठाउँ। म चाहिँ पहिलोचोटि है, हाम्रो मनुष्य चाहिँ 3-4 चोटि भएर आएको होइन, म चाहिँ पहिलोचोटि। फाइनल्ली पोखराको असली भ्यू यहाँबाट देखिँदो रहेछ है, असली भ्यू, असली भ्यू चाहिँ यहाँबाट देखिँदो रहेछ है, यहाँबाट।
टोलकेबाट हुन्छ नि माटो के अरे होटल भैँचाल के, यसको अगाडिपट्टिको भएको के तिमी?
यो ताल हेर्न सक्नुहुन्छ है साथी हो। हामी जाने चाहिँ त्यहाँ है साथी हो, माथि हो शिवजीको। धेरै छैन है साथी, आइसक्यो ल। अब चाहिँ हामी चाहिँ ठ्याक्क पुम्दीकोट भन्ने ठाउँमा आइसक्यो, तर माथि चाहिँ डाँडामा के, डाँडामा हिँडेको। ठाउँ चाहिँ बवाल रहेछ, पहिलोचोटि आएको म पनि। कडा रहेछ ठाउँ चाहिँ, घुम्ने जस्तो ठाउँै रहेछ कि। कुनबाट हो? यहीबाट हो? ल है, के भयो? हिँड्ने हो? कुनबाट हो हिँडेर जाने? हो र? टाउको नि यार फोर्से। साइडमा लामो बाइक। हँ? कि झर्नै मन लागेन? ल है, हाम्रो चाहिँ बाइक चाहिँ माथि लान दिएन होइन, त्यही भएर हाम्रो यतै राख्ने कुरो छ। ऊ हाम्रो चाहिँ मनु सर चाहिँ एउटा बाइक राख्न जान लाउनु भयो होइन, माथि जान दिएन कि, लान पाउँदैन रे पहिलो यात्री चाहिँ होइन। ल ठाउँ चाहिँ खतरा रहेछ है साथी, एकचोटि आउनै पर्ने ठाउँ रहेछ, बवाल रहेछ है ठाउँ। आमामा यस्तो दामी।
बहिनी चटपटा नाम।
के भने रे? कपाल लामो भएर होइन, ल बहिनी चटपटा नाम भनेको रे। अब चाहिँ हिँडेर खतरा देखिने रहेछ रे आमामा है, खतरा रहेछ ल, बवाल भ्यू। हँ? मिलम। हाम्रो चाहिँ उहाँ पसलको दिदीले चाहिँ उहाँलाई बहिनी बनाउनु पछाडि हेर्दा बहिनी जस्तो देख्नु भएछ, मान्छे हेर्दा नि बहिनी जस्तै हुनुहुन्छ क्या। चस्मा। ओ my God, के हो यस्तो? ल है साथी, आइसक्यो गेटमा। के हो है ठाउँ, आमामा बवाल रहेछ।
गड, बवाल रहेछ ठाउँ है। यता हेर्न सक्नुहुन्छ फेवाताल, यता हिमाल भइहाल्यो। शिवजीको टाउको है, टाउको मात्र शिवजीको, यता मूर्ति। बवाल रहेछ है ठाउँ। आमामा, पहिलोचोटि आयो कस्तो खतरा लाग्यो यार मलाई यार। पहिलोचोटि आयो खतरा लाग्यो। जय शिव पार्वती। ए पार्वती हुनुहुन्न कि शिवजी? शिवजीलाई एक्लै राखिदिएछन् कि।
शिवरात्रिमा त यहाँ फोटो लिन थाहा हुन्न नि।
हो, बवाल देखिँदैछ है। ऊ त्यो के हो त्यो बेलुनको, बेलुन जस्तै होइन, त्यहाँ चढेर हिँड्छ नि होइन, चढ्छ नि त्यहाँ।
फोटो खिच्न आइदियो।
हो ल है, हामी नि त्यस्तै भएको छौँ अहिले होइन, माग्ने जस्तै भएको छौँ होइन, हो कि होइन? माग्ने जस्तै भएको छौँ हामी। आमामा, जय शिवजी, जय शम्भु। आमामा खतरा। ल फोटो खिच्ने र। ल है शिवजी, है शिवजी। ल नि त्यो चप्पल काट्यो, हराउँछ कि चप्पल होइन, महँगो खालको चप्पल हो यो, 12,000को चप्पल है यो, 12,000को नि। आमामा होइन।
ल त हाम्रो भ्लगर विनोद सरको युट्युबलाई चाहिँ सबैले सब्सक्राइब हान्नु होला है त। अर्जुन.4 छ है। यो चाहिँ हाम्रो शिवजीको डमरू है त्यो, यो एकदम रहस्यमय ठाउँ है त्यो पुम्दीकोट। सबैजना आइदिनु होला घुम्नको लागि।
शिवजीको डमरू बजाउनु भनेको ठुलो रहेछ क्या, अलि हातले भ्याउनु कि है, डमरू नै ठुलो छ अहिले, त्यहाँबाट डमरू त।
यो चाहिँ हाम्रो पुम्दीकोटबाट देखिने भ्यू है त साथीहरू। ल हेरौँ है, ल फेवाताल चाहिँ अलि पर छ है। यो चाहिँ पोखराको बजार हो। यो चाहिँ हाम्रो हिमाल है त।
ल है साथी, म चाहिँ पहिलोचोटि आएको कारणले होला भ्यू हेरेर त चकित परेको थिएँ। यता फेवाताल देख्न सक्नुहुन्छ। यता पहिला पहिला परसम्म नि फेवाताल थियो अरे, सुकेर अहिले यहाँसम्म आयो, यहाँसम्म आएको है। भ्यू देख्न सकिन्छ यो माछापुच्छ्रे हिमाल। अरू चाहिँ के के हिमाल हो थाहा भएन है यिनीहरू। धौलागिरी जस्तो देखिन्छ त्यो त पोखरा, आमामा खतरा देखिन्छ ल। डमरू बजाम भने सानो ठुलो रहेछ क्या डमरू नि फेरि। किन टोलाएको सर, किन टोलाएको?
धौलागिरी त्यो रहेछ नि।
ए अनि है त्यो है साथी धौलागिरी उहाँ रहेछ नि। बेनीबाट नि है यस्तै देखिन्छ है बेनीबाट नि होइन, जडाबाट नि देखिने क्या कस्तो यार।
हिमालको रहस्य थाहा छैन।
थाहा छैन क्या? ल भनौँ न ल।
टाइगर सिटिङ हिमाल भन्छ कि यसलाई।
कस्तो रे?
टाइगर सिटिङ हिमाल भन्छ होइन। यसो आधी घन्टा जति निहाल्ने भने चाहिँ ट्याक्क बाघ बसेको देखिन्छ कि त्यो हिमालमा।
ए गफ लागेको थियो।
म आफूलाई देखाइन्छ कि ल।
ल ल उता हेरौँ न ल।
होइन भिडियोमा देखाइन्छ कि ल दिउँ न। ल हेर भाइ त साथीहरू, यसलाई चाहिँ टाइगर सिटिङ माउन्टेन भन्छ है। ल हेरौँ, यो चाहिँ हाम्रो देखियो नि, देखियो कि नै? ल भनौँ त सर।
देखियो देखियो।
ए यो मुख यो देखियो नि, बाघ बसेको देखियो कि नै सर? ल भनौँ त। ए कान आँखा यो मुख भयो, खुट्टा च्याप यो देखियो नि।
है मैले मेसो पाइनँ।
मेसो पाइएन। आधी घन्टा जति हेऱ्यो भने मेसो पाइन्छ कि साथीहरूलाई। यो हाम्रो माछापुच्छ्रेलाई चाहिँ टाइगर सिटिङ माउन्टेन पनि भन्छ है।
माछापुच्छ्रे हो कि आगो लाएर डढे जस्तो भएको छ कि हो?
ल
ल साथी, हिममा यत्रो हिउँ छ होइन, हेर्नुहोस् यत्रो हिउँ छ, हिममा छैन यो माछापुच्छ्रेमा छैन, रित्तै छ क्या, केही हिउँै छैन। यता हेरौँ न यहाँ हिउँ आमामा कस्तो छ। ल है साथी हो, माथि जानु पऱ्यो। चप्पल हेर हामीको चप्पल हराउला फेरि। 50,000को ए 12,000को चप्पल हो। ल कारम न जुत्ता, जुत्ता कारमा मन लागेन कि कारमकै छिटो। हँ जाउँ न। हँ यहीँ बसिन्छ, म गएर आउँछु है त, दर्शन गरेर आउँछु है त। कडा देखिएछ है, कडा कडा। भित्र के हो, जान पाइन्न? भित्र के छ? ए केही रहन्छ है, खालि एम्टी भवन रहेछ, एम्टी भवनभित्र। ओ my God, पोखराको भ्यू हेर्न सक्नुहुन्छ है साथी, अनि कडा खतरा देखिन्छ त्यहाँ पोखराको भ्यू। चाहिँ गुम्बा है, स्टुपा पोखराको फेवातालबाट माथि देखिन्छ नि टाढामा, यो है, यो देखिन्छ। यो चाहिँ सानो देखिन्छ नि यहाँ, यत्रो छ है मन्दिर चाहिँ, मन्दिरै के अरे शिवजीको मूर्ति चाहिँ। यता डमरू देख्न सक्नुहुन्छ है, डमरू कति ठुलो छ है, डमरू ठुलो छ है, डमरू डमरू। त्यति मान्छेहरूको त्यति भिड छैन क्या, यस्तो लास्टै छैन, छन् त छ अलिअलि चलपल छ होइन, तर भिड छैन क्या, यस्तो खतरा भिड छैन क्या। म चाहिँ एक राउन्ड लगाएर आएँ, एक चक्कर लगाएर आएको छु है ल, शिवजीलाई सबै आँटे टाकेको पुगोस् भनेर है त। ल है त साथी, हामी चाहिँ यहाँको चाहिँ भ्रमण गरेँ होइन, दुईटाले दुईटाले भ्रमण गऱ्यो, फोटोसोटो पनि भयो अलिअलि।
होइन
अहिले तपाईँलाई थम्बनेलमा पनि देख्न सक्नुहुन्छ होइन, थम्बनेल क्या, थमेल होइन थम्बनेल।
थमेलमा अरे
ल यहाँ भ्रमण गऱ्यो, अब चाहिँ लाग्नु पऱ्यो हामी, गर्मी भयो यस्तो जाकेट काटेर होइन टक्क। ल
कालो मान्छे झन् खै त गर्मीले खायो
खाएर कालो मान्छे हुन चाहिँ कालो मान्छे घाममा हिँड्न चाहिँ खै त चलेन। के छ र?
ओके छ।
चस्मा लाएर के हो, विराज हमाल जस्तो देख्नु भएको छ तपाईँले, विराज हमालका नाचम नाचम भएको छ र यता होइन, के गर्ने लाज लाएर उत्पात छ त। ल त साथी, हामी चाहिँ चलेको है घरतिर। ल यहाँको चाहिँ हेऱ्यो, अब गएर गर्मी धेरै छ क्या अहिले चाहिँ, जाडो पनि छ गर्मी पनि छ। फाइनल्ली फर्कियो साथीहरू। ल पुम्दीकोट पनि घुमियो होइन, शिवजीको मूर्तितिर घुमियो होइन। एउटा शिवजीको टाउको किन यता राखेका छन् टाउको। जाऊ छिटो। ल है त साथी, ल फोटोग्राफर मनप्रसादज्यू पैसा गन्दै हुनुहुन्छ है। के हो यो?
जडीबुटी। मलाई अझै एउटा पोलिथिन सिसा दिनुहोस् त हो त्यस्तो।
के हो यस्तो यार, केसको जडीबुटी हो यस्तो?
यो दुख्ने मर्केको टाउको दुख्दा सुन्ने हजुर।
तेल हो यो, तेल हो? ए अर्ग्यानिक तेल हो।
यो जडीबुटी कतिवटा छ हेर्नु नि अन्त।
आम्मा
108वटा नि बेसी होला। बेसी छ।
हो र, खतरा ल है जडीबुटी। आम्मा जाऊँ ल, कि लाने हो र गएर घुँडासुँडा निन्ने हो?
के हुन्छ नि म
यो के कसको कस्तो बास्ना आयो भने पऱ्यो क्या त्यो क्या कस्तो?
यो आफूलाई बेलुका बेलुका काम लाग्छ कि यो नाक बुझियो भने च्याप
सरसो तेल हो त्यसको कस्तो बास्ना आयो क्या मलाई।
त्यही हो क्या योलाई
किन कहाँ भन् पैसा लिन्छ पार्किङको? निकालौँ न पहिला बाइक।
कता के गरौँ
हावा कुरा नगरौँ ल छिटो, ल छिटो निकालौँ। ल है साथी हो, हामी चाहिँ फर्केको पुम्दीकोटबाट।
छैन हामीले चटपटी खुवाइएन त त्यही हो।
छैन भर्खर त्यति भएर खुवाएर भात खुवाएर चटपट खुवाइएन भने
त्यो चिप
30 रुपियाँ पार्किङ कहिले ल्याउँछ यार, आम्मा धेरै महँगो भयो नि त्यो 30 रुपियाँ त। है चिसो चिसो मौसम नि भइरहेको छ साथी हो। यता यी शीत जमेर यस्तो भइरहेको, शीत परेको है यता माथि शीत यस्तो जमेर यस्तो भइरहेको छ। ए बाटो यस्तो छ है बाटो, ए गयो ल फेरि लोत्तेला। हामी चाहिँ पुम्दीकोट घुमेर होइन टक्क यहाँ आइयो। यता पुम्दीकोट घुमेर सक्यो, एउटा बुद्ध स्टुपा।
एकछिन राखौँ न यहाँ है, यहीँबाट लन्च जाने होइन
त्यही यो बाटो भनेर आएको त रहन्छ नि, थैट धेरै रहेछ नि बाटो यार हिँड्ने। कहाँबाट हिँडेर जान सकिन्छ र है, धेरै टाढो छ नि, आधी घन्टा एक घन्टा लाउँछ नि, आधी घन्टा लाउँछ। जाम बा उता तलबाट जाऊँ, यहाँ माथि आइएछ नि धेरै। यो हेमा जाने भने त धेरै टाढा रहेछ हिँडेर, यत्रो रहेछ 15 मिनट। फेवाताल चल्यौँ ल, ए ल अर्कोचोटि आऊँ है त, के के हो ल है त हेरेर हामीले बुद्ध स्टुपा पनि हेरेर टक्क।
नजाने।
अर्कोचोटि आउनु पर्ला, त्यो धेरै टाढा रहेछ हिँडेर यहाँ। ल बाइक चाहिँ यहाँ रहेको ल्याउनु पाइँदैन अरे नि यहाँ, त्यो फर्केर जानु लाग्यो हामी। ल है साथी, फाइनली हामी चाहिँ पुम्दीकोट गएर आइयो होइन, रुममा आएँ अब। रुम नि यतै नजिक होइन, रुममा आएँ। अब गएर अब टक्क रमाइलो भयो। जे होस्, कहिले गएको थिइनँ, अनुभव नि भयो होइन, गइयो, रमाइलो भयो जे होस् होइन। ल, हाम्रो अब चाहिँ मेरो भिडियो चाहिँ अन्त्य गर्छु। म चाहिँ यता पोखरातिर छु अहिले होइन। ल, भिडियो चाहिँ अन्त्य गर्छु। हामी चाहिँ नेक्स्ट भिडियोमा भेटौँ है त। ल, let's go.